We have almost completed प्रोसेसहरू जुन छ, so as far as we know, positive green signal सबै ठाउँबाट आइसकेको छ। So as of now case पनि क्लोज भइसकेको कारणले गर्दा।
क्यानाडामा विश्वकप लिग-२ श्रृङ्खला खेल्न जानुअघि नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले यसो भनेपछि धेरैले अनुमान लगाएका थिए सन्दीपले अमेरिकाको भिसा पाएछन्। क्यानाडापछि नेपालले विश्वकप लिग-२ श्रृङ्खला खेल्न त्यहाँबाट सोझै अमेरिका जाने भएकाले सन्दीपले भिसा पाए कि पाएनन् भन्ने आम चासो थियो। टी20 विश्वकपका लागि अमेरिकाले उनलाई भिसा दिन अस्वीकार गरेकाले पनि पारसको अभिव्यक्तिको ठुल्ठुला हेडलाइनहरू बने। त्यसको केही दिनमा सन्दीप क्यानाडा उडे। अबको केही दिनमा नेपाली टोली क्यानाडाबाट अमेरिका उड्नेछ, तर सन्दीप उड्ने नउड्ने निश्चित छैन। आजको यो भिडियो हामीले यसै विषयमा तयार गरेका छौँ। आफ्नै देशमा आयोजना भएको टी20 विश्वकपमा अमेरिकाले सन्दीपलाई भिसा दिन मानेको थिएन। बलात्कारको मुद्दाबाट सफाई पाएपछि क्यानले सन्दीपलाई अमेरिका पठाउने प्रयास गरेको थियो, तर दुई पटकसम्म अन्तर्वार्तामा बोलाएर पनि अमेरिकाले उनलाई भिसा दिन अस्वीकार गर्यो। धेरैको अनुमान थियो बलात्कारको मुद्दामा मुछिएका कारण उनलाई अमेरिकाले भिसा दिएन। त्यसअघि सन्दीपमाथि बलात्कारको आरोप लागेपछि अमेरिकाले उनलाई दिएको मल्टिपल भिसा रद्द गरेको थियो। यसपटक अदालतले सफाई दिएपछि उनले प्रोसेस सुरु गरेका थिए, तर अमेरिकाले मानेन। त्यसपछि सन्दीपले भावुक स्ट्याटस लेखे। सरकारले कूटनीतिक प्रयास पनि गर्यो। अमेरिकाले सन्दीपलाई फेरि अन्तर्वार्तामा पनि बोलायो, तर दुखद भिसा दिएन। क्यानले वेस्ट इन्डिजमा हुने खेलका लागि पठाएर सन्दीपको विश्वकप खेल्ने सपना भने पूरा गरेको थियो। तर त्यो विषय त्यत्तिकै सलाएन, किनभने नेपालले अमेरिकामा विश्वकप लिग-२ को श्रृङ्खला खेल्दै थियो। पारसको अभिव्यक्ति सोही कारण नेपाली क्रिकेट प्रेमीका लागि खुसी बनाउने समाचार थियो। यतिबेला क्यानाडामा रहेका सन्दीपले अमेरिका जाने भिसा पाएका छैनन्। उनी नेपाल स्थित अमेरिकी दूतावासमा भिसाका लागि अन्तर्वार्ता दिन नपुगेका होइनन्, तर कन्सुलरले भिसा दिएको वा अस्वीकृत भएको दुवै स्पष्ट पारेनन्। एडमिनिस्ट्रेटिभ प्रोसेसमा रहेको जवाफ पाएर सन्दीप निस्किए। त्यति मात्र होइन, उनी अमेरिकाको भिसा नभएको पासपोर्ट बोकेर क्यानाडा उडे। त्यति बेलासम्म अमेरिकी दूतावासले एडमिनिस्ट्रेटिभ प्रोसेसमै रहेको जवाफ सन्दीपलाई दिएको थियो। क्यानाडामा रहेका सन्दीपले भिसा पाउने नपाउने अझ निश्चित छैन। क्यानका अधिकारीहरू यस्तै भन्छन्। उनीहरूको जवाफ हुन्छ, सन्दीपले भिसा पाउने सम्भावना बलियो छ, तर पाइसकेका छैनन्। यहाँ सन्दीपको सम्भावित अमेरिकी यात्रालाई लिएर आशंका गर्ने ठाउँ छन्, किनकि क्यानले क्यानाडामा एकजना अतिरिक्त खेलाडी पठाएको छ। भिजिटिङ रिजर्भ प्लेयरका रूपमा देव खनाल यति बेला क्यानाडामा छन्। कतै सन्दीप अमेरिका जान नसक्ने भएर वा जान नसक्ने अवस्थामा देव खनाललाई क्यानाडा लगिएको त होइन, आशंका गर्ने ठाउँ बलियो छ। सन्दीप नेपाली क्रिकेट टोलीका प्रभावशाली सदस्य हुन्। उनको उपस्थिति अनुपस्थितिले टोलीको प्रदर्शन र नतिजा दुवैमा असर पार्ने निश्चित छ। उल्लेखनीय के छ भने नेपाल यति बेला विश्वकप लिग-२ मा खराब अवस्थामा छ। नेपालले 8 मध्ये 1 खेल मात्र जितेको छ। यस्तो अवस्थामा सन्दीप टोलीका लागि कति आवश्यक छन् भनेर सहजै अनुमान लगाउन सकिन्छ।